जसकै नाम लिएर सबै पार्टी उदाउँछ र सबै राजनीतिक कर्मीहरू सफल पनि हुन्छ र पार्टी पनि सफल हुन्छ, उनीहरूकै हालत यस्तो। साथीहरू, जुन मेरो ब्याकग्राउन्डमा भिडियो देखिराख्नु भएको छ नि, यो भिडियो अरू कतै अन्तको होइन, यो हाम्रै नेपालकै हो। नेपालको सिराहा जिल्लाको जुन कमला नदीको किनारा किनारामा तपाईँहरूलाई पनि मजाले थाहा भएकै विषय होला कि किनारा किनारामा पुरै तरबुजा खेती नै हुन्छ। त्यही तरबुजाको आज यस्तो अवस्थामा भइसकेछ, न त्यहाँ व्यापारी गइराखेको छ, न मार्केट पाइराखेको छ। त्यहाँको किसानहरूले एकदमै मारमा गइराखेको छ। सबै खेती यति लगानी लगाएर गर्यो, यति अब किसानहरूको पुँजी के कस्तो हुन्छ त्यो हामी सबैलाई थाहा नै छ। किसानी गर्नको लागि कतिसम्म जानुपर्छ र कति कहाँ कहाँबाट कति ऋण महाजन के के गर्नुपर्छ हामीलाई सबै थाहा नै हो। तर एउटा निर्णय यदि बोर्डरको छेउमा लगाइदियो भने सबैजना जान्छौँ हामी आन्दोलन गर्नको लागि, तर यो किसानको लागि कसले सोचिदिन्छ? अनि त्यही सामान यदि इन्डियाबाट ल्याएको छ भने एकदमै 1 रुपियाँ सस्तो छ भने एकदमै राम्रो मिठो मिठो हामी खान्छौँ। तर हाम्रो आफ्नै देशको उत्पादन यस्तै अहिले गलेर गइरहेको छ, सडेर गइरहेको छ। तर यसको यताउता देखिदिने र यसको लागि बोलिदिने कोही पनि छैन। अब सरकारकै कुरो गर्यो भने सरकारलाई के गर्ने? हामी नै सरकारलाई भन्छौँ कि हाम्रो सामान पनि बिक्री हुनुपर्छ र हाम्रो सामान पनि एकदमै मार्केट पाउनुपर्छ। हामीले त भन्छौँ, कुरो उठाउँछौँ, अनि सरकारले फेरि अब त्यो कदम उठायो भने फेरि पनि हामीले नै त्यहाँ गएर आन्दोलन पनि गर्छौँ र हामीले नै त्यहाँ गएर विरोध पनि गरिराखेको हुन्छौँ कि त्यतिकै बाउन्डरी बोर्डर त्यतिकै रोक्नु हुँदैन, त्यो हामीले नै हो, होइन र? त्यही भएर साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो धारणा पनि कमेन्ट गर्नुहोला र सकभरि यो भिडियोलाई सेयर गरिदिनु होला। हस् त, धन्यवाद।